जय मसीह, जय मसीह, यहाँहरू सबैलाई जय मसीह। र अहिले हामी चापकोटदेखि अनि यो साखरसम्म जाने बाटो, केही बाटोको दृश्य तपाईँलाई देखाउँदैछु। र तपाईँहरूले यसरी नहुम ढकाल हिँड्ने बाटोहरू कस्तो छ, कस्तो बाटोमा सेवकाई गर्दैछ भन्ने कुराहरू हजुरहरूले हेरिकन तपाईँहरूले कृपया प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु है त। विशेष म यो ठाउँमा हिँड्दै गर्दा धेरै बाटोहरू होइन, जोखिम छ, दुःख छ, धुलो बाटो छ होइन, यहाँ तल कालीगण्डकी छ, माथि भिर छ, दुःख बाटो हिँड्नुपर्छ। तर यो सबै कुरा होला त मान्छेलाई विचारमा दुःख लाग्ला, धुलो लाग्ला है, पानी पर्दा हिलो भन्ने होला। तर पनि प्रियहरू, मलाई पानी परे पनि ठिकै छ, धुलो भए पनि ठिकै छ, तर म मेरो गाडीले जबसम्म तान्न सक्छ तबसम्म म जान लागि तयारी छु। हालेलुया। हुन्छ, त्यसैले आज हामी प्रार्थना गर्नेछौँ यो बाटोको निम्ति, यहाँका मानिसहरूको निम्ति। यहाँ वन जङ्गल छ, यो वन जङ्गलमा रहने अनि जनावरहरूको निम्ति, पशु प्राणीको निम्ति, सबै कुराको लागि हामी प्रार्थना गर्ने पनि पर्ने हुन्छ है त। हालेलुया। त तपाईँहरूलाई म थोरै अलिकति कालीगण्डकीको थोरै दृश्य पनि देखाउन चाहन्छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो कालीगण्डकी है, यहाँ बाटो दुःख गाडी उफ्रिरहेको छ है। यो तलको कालीगण्डकी है, यहाँ कालीगण्डकी है, यो तपाईँले कालीगण्डकी देख्न सक्छ। पारीको पाल्पा हो है, पाल्पा रामपुर नगरपालिका पर्छ, यो वारी चापकोट पर्छ है। हिँडिरहेका छौँ, धन्यवाद भएको होस्। बाटो हेर्नु यस्तै छ, खोलाको ढिकढिकै हिँड्नुपर्छ, दुःख छ, तर पनि प्रभुलाई महिमा भएको होस्। हालेलुया। परमेश्वरले हामी देश विदेशमा रहेका सम्पूर्ण छोराछोरीहरूलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस् भनेर हामी हिँड्दै गर्दा, एक्लै हिँड्दै गर्दा प्रभुसँग प्रार्थना गर्दछौँ। र यो बाटो हिँड्ने मानिसहरूलाई प्रभु सुरक्षा दिनुभएको होस्, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् है। खतरा जोखिमबाट विभिन्न बाटो दुःख भए तापनि यहाँ पहिरो गएको छ, यो पहिरोमा परमेश्वर निर्माण गर्ने सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। हालेलुया, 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 हालेलुया। ओ रबा सन्दर पवित्र आत्माको उपस्थिति। हालेलुया। हेर्नुहोस् है, कालीगण्डकीको तिरमै छौँ हामी, ढिकढिकै हिँड्नुपर्छ, ढिकढिकै छौँ है। अब यहाँ रोकिएर देखाउन मन थियो, जसरी यो कालीगण्डकी बगेको छ, स्वच्छ छ, त्यसरी नै प्रभुको रगत आज हाम्रो मानिस, सारा मानिसको निम्ति उहाँले बगाउनु भएको कलवरी क्रुसमा बगाएको रगतले मात्रै आज मानिसको पाप क्षमा भएको छ है। त्यो भएर वचनमा लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, हरेकले अनन्त जीवन पाओस्। हालेलुया। है परमेश्वर धन्यवाद। साँच्चै परमेश्वरले तपाईँले मलाई यस्तो प्रेम गर्नुभयो ताकि आफ्नो एउटै मात्र पुत्र प्रभु येशू दिनुभयो, ताकि उहाँको क्रुसको बलिदानले गर्दा, उहाँले क्रुसमा बगाएको रगतले आज हाम्रो पाप क्षमा भएको छ। प्रियहरू, तपाईँ मैले पाप क्षमा हुन चाहन्छ भने अरू कुनै पनि प्राणीको, कुनै पनि पन्छीको रगतले होइन प्रियहरू, मानिसको पापको लागि मानिसले बलिदान हुनुपर्छ। उहाँ जो हुनुहुन्थ्यो प्रभु येशू हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँको बलिदानले गर्दा आज हामी पाप क्षमा पाएका छौँ। त्यसरी हेर्दै गर्दा प्रियहरू तपाईँ यसरी हेर्न सक्नुहुन्छ है। र अहिले हामी यो ठाउँमा आउँदै गर्दा यो ठाउँको मानिसहरू पहिला चिन्नुपर्छ। यो ठाउँको मानिसहरू प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नै पर्छ। हालेलुया। मानिस विश्वास गर्नुहुन्न, यहाँका मानिसहरूले प्रभु येशूको नाउँ लिनेहरूलाई पनि निन्दा गर्ने व्यक्तिहरू हुनुहुन्छ भने प्रभु तपाईँको जो क्रुसको रगतको बलिदान यस ठाउँमा पनि आवश्यक परेको छ। यहाँका बस्तीलाई, यहाँका मानिसलाई प्रभुले चिन्नै पर्छ, प्रभु तपाईँ चुन्नै पर्छ प्रभु। तर पनि परमेश्वरले आज संसारलाई प्रेम गर्नुभयो। त्यो प्रेम एउटै मात्र छ उद्देश्य के भने कोही पनि नाश नहोस्, सबैजना परमेश्वरको राज्यमा जाहुन्। हालेलुया है त। र आज फेरि यसरी हेर्दै गर्दा तपाईँ बाटोहरू हेर्न सक्नुहुन्छ। बाटो देखाउँदै मेरो मोबाइल मेरो अगाडि राख्दै हजुरहरूलाई यो भिडियो बोल्दै हिँडिरहेको छु। तपाईँ बाटो देख्नुभएको छ है, त्यो बाटो छ, दुःख छ, गाडी उफ्रिन्छ, उस्तै पनि मोबाइल पनि खस्न सक्छ। तर मोबाइल खसे तापनि परमेश्वरको महिमा गर्न हामी छोड्ने छैनौँ। हालेलुया है। यत्रो घर बनेको छ, तल कालीगण्डकी छ। हालेलुया।
मेरो पछाडि भाइ चक्र बसिरहेका छन्, चक्र साथी छन् मेरो लागि। अहिले हामी दुई भाइ अहिले साखरसम्म जाँदैछौँ, जहाँ साखर एकता मण्डली है। अहिले हामी साखरमा एकता मण्डली सुरु भएको छ र एकता मण्डलीमा परमेश्वरको काम गर्नुपर्ने छ। त्यहाँ जति नै ल्याउने सतावट खेदो जति आए तापनि तपाईँहरूको प्रार्थनाले त्यस ठाउँमा पनि ठुलो कामहरू हुँदैछ। हालेलुया है। अब हेर्नुहोस् त, यहाँ कालीगण्डकी तिरमा छौँ होइन त, कालीगण्डकी घुमिरहेको छ, बगिरहेको छ। अब हामी खतरा बाटो छ है, यो बाटो जानुपर्छ। यो बाटोको दृश्य तपाईँलाई देखाउँदैछु। प्रार्थना गर्नुहोस् यो बाटो छिट्टै पिच हुन सकोस्, ताकि परमेश्वरको राज्यको निम्ति हिँड्नको लागि सहज बन्न सकेको होस् भनेर प्रार्थना गर्नुहोला। दुःख छ बाटो। हालेलुया। हो, अब यो टाटो बाटो छ, सर कटाउन छ। हेर्नुहोस्, अहिले लेभल मिलेन भने फेरि पासेर गाडी तान्न तानेर कस्तो पो हुन्छ हजुर, त्यस्तै छ। त्यही भएर प्रभु वचनमा चाहिँ जाओ चेला बनाओ, पिता पुत्र पवित्र आत्मा नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ है। यस्तै बाटोबाट हिँड्नुपर्छ। किनभने मलाई खुट्टाले हिँड्न मन थियो, अब खुट्टाले हिँड्न नसके तापनि प्रभुले मलाई यो गाडी दिनुभएको छ, यो स्कुटर। धन्यवाद जसरी मलाई यो स्कुटर किन्न सहायता गर्नुहुने, प्रार्थना गरिदिनु हुने, आर्थिक रुपियाँ पैसा विभिन्न किस्ता ब्याङ्कबाट लोन लिएर भए सहायता पुर्याउनु हुने सम्पूर्ण ब्याङ्क कर्मचारीदेखि लगायत सम्पूर्ण प्रार्थना गर्ने टिमहरू, आर्थिकमा सपोर्ट गर्ने व्यक्तिहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको छ, ताकि म यसरी नै प्रभुको निम्ति दुःख सुख हरेक बाटो भएर होइन, यहाँ पानी आउँदा कति गयो, तर पनि पानी आउँदा पनि हिँडिरहेको भिडियो तपाईँहरूले अरू यो भिडियोमा तपाईँहरूले देख्नुभएको छ होला है। यस्तै छ भिडियोहरू। अब के गर्ने, बाटो खतरा छ, जोखिम बाटो, धेरै यात्रा गर्न छ, धेरै बाटो हिँड्नुपर्छ है। तर पनि ठिक छ, धन्यवाद भएको होस् है। थोरै पिच आइरहेको छ, तर पिच खासै होइन है यो बाटो पिच। हजुरलाई बाटो हिँडेको भिडियोहरू देखाउँदै गर्दा है विभिन्न तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ धुलो उडाउँदै जानुभयो अगाडिको मित्रले। अब हामी पनि यही धुलोमा पछि पछि जानु परेन है, धुलो भएर बस्नु भएन कि। अनि अब दुई पाङ्ग्रे दगुरिहाल्छ, हामी चार पाङ्ग्रे भइयो।
धुलो खानलाई रोक्नु भएको थियो, धुलो खानलाई रोक्नु भएको थियो।
त्यहाँ भिडियो स्टप गरेको थिएँ है। कुराहरू हो। हालेलुया है। थोरै पिच आउँछ, खै कच्ची आउँछ, पिच आउँछ। दिदी बहिनी बन्दको हिँड्नु भएको छ।
ए गाडी।
जान्छ यता यता आइनुहुन्छ हाम्रो गाडी। ए फेरि तानिहाल्छ नि हाम्रो गाडी त, गाडी हो नि होइन। राम्रो जाने बाटो के भयो, गाडी पल्टो के हो, पल्टिरहेछ बाइक पल्टिरहेछ त्यहाँ। हेलमेट पुस्दै हुनुहुन्छ मित्रले, हेलमेट पुस्दै हुनुहुन्थ्यो। अब के बाटो दुःख छ त, त्यो पनि दोहोऱ्याउनु पऱ्यो होइन, दोहोऱ्याएर भने केही छैन। परमेश्वरलाई महिमा स्तुति होस्। ओ पानी पाए पाए पाए। हालेलुया। पवित्र आत्मा आउनुहोस् हाम्रो बिचमा आउनुहोस्। हेर्नुहोस् त, थोरै दोहोऱ्याउनु पाइयो, फेरि दोहोऱ्याउनै पाइएन गाडी। सल्ल पिच भए म कति दोहोऱ्याउँथ्यो होला, कति हिँड्न सकिन्थ्यो होला। हालेलुया। यो हाम्रो साङ खोला भन्छ है, यो सामु खोला। यो म पहिला यो ठाउँमा पनि है साँचो ईश्वर खोज्दै म विभिन्न ठाउँ पुगेँ है, यसको कुना कुनामा है कुन ईश्वर कहाँ छन् होला भन्ने खोज्दै हिँडेँ, तर ईश्वर न त कुनामा, न त ढुङ्गामा, न त डाँडामा है, ईश्वर त तपाईँ र मेरो मसँगै हुनुहुँदो रहेछ भन्ने कुरो थाहा पाएँ नि त। त्यो कारणले गर्दा परमेश्वरको वचनमा लेखेको छ, तिमीहरू पवित्र आत्माको मन्दिर हो, कसैले पवित्र आत्माको मन्दिरलाई नष्ट गर्छ भने म पनि नष्ट गर्नेछु भनेको छ है। त्यो तपाईँ र म यो पवित्र मन्दिर हो है, हामी आफै मन्दिर हो। यो कुनै पनि गुफामा कुनै पनि ठाउँमा मन्दिर छैन। मन्दिर परमेश्वरको मन्दिर तपाईँ र म नै हौँ। हालेलुया। यो पनि उकालो फेरि है, अब ठाडो उकालो छ यहाँ, फेरि घुम्ती छ, उकालो छ। हालेलुया, हालेलुया। यस्तो घुम्ती बाटो छ है। हालेलुया। यसरी हामी घुम्ती हुँदै उकालो हुँदै अब हामी साखर भन्ने ठाउँमा आइपुगेका छौँ है। हजुरहरूलाई स्वागत छ भन्न पनि नहुने, तपाईँहरू जसले मेरो यो भिडियो पुरा हेर्नुहुन्छ तपाईँहरूले यो ठाउँ पनि चिन्नुहुन्छ भन्ने म आशा गर्दछु। हालेलुया। ल है, अब फेरि अर्को ठाउँमा आउँदैछ। हाम्रो दाजुभाइहरू कुर्दैछन् तलतिर है। अब यहाँ तलतिर राखेको चढाउँछ। के छ हो सागर भाइ?
तिम्रो गाडी खरेको कान्छ।
के छ हो पदम दाइ? हजुर ठिक छ, ठिक छ। यसो आउनु न सागर माथि चाकबरतिर, पदम दाइ चाकबर आउनु न एक दिन, चाकबर आउनु न एक दिन, यसो आउनु के माथि चाकबर बसौँला दाजुभाइहरू।
के अरे?
सागर ल ल ल।
आउँदा दुःख त मान्दैन नि।
किन दुःख मान्थेन भाइ, र दुःख मान्छु मैले। ल हालेलुया। ल अब हामी ट्याक्कै सहरको चर्च निर्माण गर्ने ठाउँमा आइपुग्यौँ है त। ल धन्यवाद भएको होस्, प्रभुको महिमा भएको होस् है। ल काम पनि यति भइसकेको रहेछ है यहाँ। ल यहाँ काम पनि यति भइसकेको छ, काम गर्दै हुन्छ दाजुभाइहरूले। ल अब महिमा भएको होस्, हुन्छ है त। ल अब भिडियो के छ, के हो भात खाएर बसेको एक्लै एक्लै? ल घर पनि भत्काइदिएको। ए ल ल